प्रधानमन्त्रीमा नियुक्त भएपछि र प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि म शहीदहरूप्रति श्रद्धाञ्जली, नेताहरूप्रति श्रद्धाञ्जली अर्पण गरेर पद बहालीको लागि यहाँ आएको छु, आइपुगेको छु। र पद बहाली गर्दा हामीले केही निर्णयहरू गरेका छौँ। मैले त्यसमा केही निर्णय गरेको छु। अघिल्लो पल्ट 72 सालमा प्रधानमन्त्री हुँदा मैले एउटा निर्णय गरेको थिएँ, 2 वर्षभित्र नेपालबाट तुइनहरू विस्थापित गर्ने र कम्तीमा झोलुङ्गे पुल राख्ने र तुइन युगलाई अन्त्य गर्ने भनेर। किनभने मैले नेपाली जनताका, दुर्गम क्षेत्रका जनताका, ग्रामीण भेगका जनताका दुःख कष्टहरू देखेको थिएँ। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ। यद्यपि मैले 9 महिना जसोमा सरकार छोडेको हुनाले स्वाभाविक रूपमा त्यसमा अलिकति विलम्ब भयो होला, तर पनि त्यो काम पुरा हुने अवस्थामा छ र अब साँच्चै नै हामी तुइनको जमानाबाट माथि उठेका छौँ। आज पनि यो बहाल गर्ने सम्बन्धमा, पदबहालीको सम्बन्धमा मैले विधिवत रूपमा यो जिम्मेवारी लिइरहँदा केही निर्णयहरू हामीले गरेका छौँ। त्यसमा पाँचवटा निर्णय, पाँचवटा बुँदामा हामीले निर्णय गरेका छौँ पोइन्टमा, र ती पाँचवटा निर्णयका अरू उपबुँदाहरू पनि छन्। जस्तो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्नका लागि हाम्रो उद्देश्य अहिलेको यो हो। यसका लागि 1, नेपालको संविधान कार्यान्वयन गर्ने, त्यसका लागि जनमुखी, सबल र प्रभावकारी सङ्घीय प्रदेश र स्थानीय सरकार, यी सरकारहरूलाई, तिनै तहका सरकारहरूलाई त्यस दिशामा लाने, कानुनी व्यवस्था, प्रशासनिक पुनर्संरचना र जनशक्तिको परिचालन तथा क्षमता विकास गर्ने।